तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी एकजना पाहुनाको साथमा जयमसी टिभीमा आएका छौँ। यो जयमसी टिभी तपाईँ हाम्रो आफ्नै च्यानल हो र आजका हाम्रा अतिथि हुनुहुन्छ pastor Lucky Pandey. Pastor Lucky Pandey एउटा जवान परमेश्वरको दास हुनुहुन्छ। उहाँ प्रभुको सेवामा निरन्तर प्रभुलाई पाएदेखि लागिरहनु भएको छ। यी दासले प्रभुलाई कसरी पाए र प्रभुको सेवामा अहिले कसरी लागि परिराख्नु भएको छ भन्ने बारेमा हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। पास्टरज्यू, जय मसीह।
जय मसीह, जय मसीह पास्टरज्यू।
तपाईँले प्रभु येशूलाई कसरी विश्वास गर्नुभयो त?
मेरो जीवनमा मैले प्रभु येशूलाई विश्वास गर्दाखेरि थुप्रै चुनौतीहरू आएको थियो। मैले प्रभु येशूलाई पाउनुभन्दा अगाडि म एउटा के भन्छ भने एन्टी क्राइस्ट भन्छ, मैले ख्रिस्ट विरोधी, म चाहिँ एउटा ख्रिस्ट विरोधी थिएँ।
ख्रिस्ट विरोधी।
किन भन्दाखेरि मेरो गाउँठाउँमा कहिलेकाहीँ विश्वासी साथीहरू चाहिँ जानुहुन्थ्यो सुसमाचारहरू लिएर, तैपनि म उहाँहरूको धेरै खेदो गर्थेँ, धेरै विरोध गर्थेँ यस्तो विदेशी धर्म। अनि म एउटा खुदै बाहुनको छोरा, बाहुन घरानाबाट जन्मेको हुनाले यो दमाई कामीहरूले, चेपाङहरूले, तामाङहरूले एकदमै गरिबीहरूले मान्ने धर्म भनेर म उनीहरूको एकदम विशेष खेदो गर्थेँ। अनि एकचोटि मैले तपाईँको सुसमाचार प्रचार गर्न आएको दुईजना दाजुभाइहरूलाई मैले पिटेको छु। हेर्नुहोस्, उनीहरू मलाई सुसमाचार सुनाउन आउनुभएको थियो, यस्तो विदेशी धर्म लिएर आउने हाम्रो नेपालमा विदेशीको डलर खाएर चाहिँ धर्म बाइबल प्रचार गर्ने भनेर मैले उनीहरूलाई चाहिँ त्यहाँनिर चाहिँ एकजना भाइलाई चाहिँ नराम्रोसँग पिटेर चाहिँ उनीहरूलाई मैले लखेटेको थिएँ। हेर्नुहोस्, अनि त्यसपछि तपाईँको चाहिँ मेरो सुरुको जीवन चाहिँ एउटा अब ख्रिस्ट विरोधी थियो। अनि म जब काठमाडौँ छिरेँ, काठमाडौँ आइसकेपछि अनि फेरि एकजना चाहिँ दिदीले मलाई सुसमाचार सुनाउनु भयो। किन भन्दा त्यो बेलामा चाहिँ म एउटा सांसारिक मान्छे थिएँ, म संसारमा चाहिँ एकदमै रमाएको, अनि खासै मलाई त्यो बेलामा कुनै कुराको अभाव जस्तो देखिँदैन थियो। हेर्नुहोस्, अनि एकजना दिदीले सुसमाचार सुनाउनु भयो। दिदीलाई मैले एकदमै नराम्रो तरिकाले गाली गरेँ। हेर्नुहोस्, एकदमै अपाच्य शब्दहरू बोलेको थिएँ। अनि त्यो दिदीले पनि मलाई केही पनि भन्नुभयो। हेर्नुहोस्, मैले जति उहाँलाई गाली गरेँ त्यति उहाँले मलाई चाहिँ धन्यवाद दिइरहनु भएको थियो। हेर्नुहोस्, अनि पछि मलाई अचम्म लाग्यो, मैले उहाँलाई चाहिँ एकदमै गाली गरेको थिएँ, तर त्यो दिदीले चाहिँ मलाई किन धन्यवाद दिनुभयो, यो मेरो मनमा चाहिँ खुल्दुली बसिरहेको थियो। अनि त्यस्तै क्रममा म चाहिँ एउटा घरमा बसेको थिएँ कोटेश्वरमा। कोटेश्वरमा जुन घरमा बसेको थिएँ त्यो घरको सम्पूर्ण फ्यामिली नै सबै क्रिस्चियन रहेछ। हेर्नुहोस्, तर त्यहाँ त्यो घरमा चाहिँ भाडामा बस्ने सबैजना क्रिस्चियन रहेछ, तर म मात्र एकजना थिएँ नन क्रिस्चियन। हेर्नुहोस्, अनि कहिले कसो उहाँहरू चाहिँ आउनुहुन्थ्यो तर सुसमाचार चाहिँ सुनाउनु हुन्थेन। अनि मसँग गर्ने व्यवहारहरू, बोलीचालीहरू एकदमै उहाँहरूको मलाई मन पर्थ्यो। हेर्नुहोस्, अनि एक दिन चाहिँ त्यो घरपेटी दिदीले चाहिँ मलाई सुसमाचार सुनाउनु भयो। अनि यो घर चाहिँ मेरो हो, अनि म चाहिँ प्रभु येशूमा विश्वास गर्छु, अनि भाइ तपाईँ पनि विश्वास गर्नुहोस् भनेर धेरै आफ्नो टेस्टिमनी गवाईहरू बाँड्नुभयो। अनि त्यसपछि त्यो बेला मैले उहाँलाई गाली गरिनँ, कता कता मेरो हृदय चाहिँ छोयो फेरि। अनि उहाँले चाहिँ मलाई अब चर्च जानुपर्छ, तपाईँ एउटा बाहुनको छोरा भएर पनि प्रभुलाई असल तरिकाले चिन्नुपर्छ भन्ने कुराहरू गर्नुभयो। अनि त्यसपछि मैले मेरो मन चाहिँ चर्चमा गइदिउँ न त भन्ने तरिकाले सुरु सुरुको एक दुई हप्ता उहाँको लहैलैमा लागेर चाहिँ म चर्च गएको हेर्नुहोस् होइन। त्यो बेलासम्म मैले प्रभुलाई चिनेको थिइनँ। अनि एक महिनासम्म चर्च गएँ। चर्च गइसकेपछि फेरि मैले चर्च जान छोडिदिएँ। हेर्नुहोस्, ए यहाँ त केही पनि छैन भनेर मैले छोडिदिएँ। हेर्नुहोस्, अनि छोडिसकेपछि पछि मेरो जीवनमा चाहिँ एकदमै मेरो सांसारिक व्यवहारले गर्दा अनि हरेक किसिमको चाहिँ सतावटहरू आउन थाल्यो। हेर्नुहोस्, अनि म कता कता कुलतको बाटोतिर लागेँ, ड्रग्स एडिक्सनतिर लागेँ, अनि नराम्रो साथीहरूको सङ्गतमा लागेँ। लागिसकेपछि फेरि मलाई कता एउटा पुरानो त्यो दिदीले सुनाएको सुसमाचारको याद आयो। हेर्नुहोस्, उहाँले भन्दै हुनुहुन्थ्यो प्रभु येशूमा आएपछि सबै मानिसहरूको जीवन परिवर्तन हुन्छ। उहाँले अन्धालाई आँखा दिनुभयो, रोगी कोडीहरूलाई निको पार्नुभयो, अनि हरेक किसिमका सतावटमा आएका व्यक्तिहरू येशूमा आएपछि मात्रै चाहिँ परिवर्तन हुन्छन् भन्ने कुरा उहाँले सुनाउनु भएको थियो। हेर्नुहोस्, अनि मैले यसो विचार गरेँ, ओहो म त अहिले मेरो जीवन चाहिँ यस्तो बिग्रिरहेको छ, अब मैले चाहिँ फेरि चर्चमा जाने हो कि भन्ने एउटा मानसिकता बसाएँ। अनि बसालिसकेपछि मैले कोटेश्वर छोडिसकेको थिएँ त्यो समयमा। अनि फेरि म काँडाघारी गएको थिएँ। काँडाघारीमा मैले चर्च खोज्दै खोज्दै हिँडेँ। हेर्नुहोस्, कहाँ छ चर्च भनेर। हेर्नुहोस्, अनि त्यो काँडाघारीमा मैले एक दिन हेरेँ, अनि त्यहाँ मैले चर्च भेटाएन। फेरि नभेटाइसकेपछि म यसो जोरपाटीतिर हिँड्दै थिएँ, एकजना पास्टर फेरि सुसमाचार प्रचार गर्दै आउनुभएको थियो। त्यो पास्टरको नाम चाहिँ सूर्य राउत हो। अनि उहाँले मलाई चाहिँ एकदम राम्रोसँग सुसमाचार फेरि सुनाउनु भयो। अनि उहाँ फेरि चाहिँ उहाँ पनि एउटा यो पण्डित घरानाबाट आउनुभएको हुनाले गर्दाखेरि धर्मशास्त्र धेरै अध्ययन गरेर आउनुभएको रहेछ। अनि मलाई चाहिँ उहाँले हिन्दू धर्मशास्त्रबाट उहाँले सुसमाचार सुनाउनु भयो। हेर्नुहोस्, किन भन्दा त्यो बेलासम्म मैले हिन्दू धर्मशास्त्र पढेको थिएँ, तर त्यहाँभित्रबाट चाहिँ येशूको सुसमाचार छ भन्ने कुरा मैले सुनेको थिइनँ। हेर्नुहोस्, अनि उहाँले चाहिँ आफ्नो जीवन गवाही बाँड्नुभयो। अनि तपाईँको वेदहरूबाट पनि प्रभु येशू ख्रिस्टको चाहिँ सुसमाचार उहाँले चाहिँ सुनाउनु भयो। हेर्नुहोस्, सुनाइसकेपछि मैले यसो त्यो बेलामा मैले सोचेँ कि ओहो, हाम्रो धर्मशास्त्रले पनि येशू ख्रीष्टको गवाही दिएको रहेछ, हो येशू ख्रीष्टको बारेमा चाहिँ हाम्रै धर्मशास्त्रमा लेखिएको रहेछ भनेर पछि मैले चाहिँ अनि अब ओहो होइन, मैले त अब येशूमा विश्वास गर्नुपर्छ। किन भन्दाखेरि यदि येशू विदेशी धर्म हो भने किन हिन्दू धर्मशास्त्रको वेदमा लेखियो त, अनि गीतामा किन लेखियो त? त्यो मेरो मनमा खुल्दुली आयो। अनि त्यसपछि मैले निर्णय गरेँ, ओहो मैले साँच्चै प्रभु येशू नै हुनुहुँदो रहेछ भनेर। पछि त्यसपछि चाहिँ म चर्च जान सुरु गरेँ। अनि चर्च जान सुरु गरिसकेपछि बिस्तारै मेरो जीवनमा चाहिँ परिवर्तन आउन थाल्यो। मेरो स्वभावमा, मेरो व्यवहारहरूमा हरेक कुरोमा परिवर्तन आउँदै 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 थियो। अनि त्यसपछि बिस्तारै मैले प्रभुलाई विश्वास गरेँ अनि बप्तिस्मा लगेँ। बप्तिस्मा लग्ने बित्तिकै प्रभुको अनुग्रहले अनि 81 प्रभुले मलाई चाहिँ सुसमाचारको मिसनमा पठाउनु भयो। अनि जब मैले विश्वास गरेँ बप्तिस्मा लगिसकेपछि प्रभुले मलाई 81 डोराउनु भयो। एउटा सिक्दै नसिकेको मानिसलाई चाहिँ पोखरीमा फाले जस्तै पौडी खेल्न सिकाउनु भयो। अनि मलाई कुनै त्यो थियोलोजी कलेजमा पठाउनु भएन, कतै पठाउनु भएन। अनि प्रभुले सिधै सुसमाचारको मिसनमा राख्नुभयो। अनि त्यो 2-3 वर्ष त्यो बेलामा मैले सुसमाचारको मिसनमा हिँडेँ। अनि धेरै आत्माहरू प्रभुले मेरो जीवनबाट चाहिँ डोर्याउनु भयो। अनि एकदमै मैले चाहिँ एकदमै ब्लेसिङको महसुस गरेँ। साँच्चै प्रभुलाई पाइसकेको जीवन र अगाडिको जीवन हेर्ने हो भने एउटा आकाश र पातालको चाहिँ फरक हुँदो रहेछ। हेर्नुहोस्, अहिले हामी जे बोलिरहेका छौँ, जे गरिरहेका छौँ, हाम्रो जे स्वभाव छ त्यो चाहिँ प्रभुबाट आउँछ। तर हाम्रो जीवनमा यति मात्रै होइन कि यदि हामी प्रभुको लागि भक्तिका साथ जीवन जिउँछौँ भने त्यो बिचमा थुप्रो चुनौती र परीक्षाहरू पनि आउँछ। हेर्नुहोस्, मेरो जीवनमा थुप्रो परीक्षाहरू आयो, थुप्रो चुनौतीहरू आयो, हेर्नुहोस्, तैपनि म चाहिँ डटेर सामना गरेर चाहिँ प्रभुमा मैले विजयी जीवन जिउँदै अगाडि बढेँ र आजको दिनसम्म मेरो यात्रा भनेको सुसमाचारी यात्रा छ, सुसमाचारी मिसन छ। म कहिले तपाईँको विकट विकट ठाउँहरूमा हुम्ला जुम्ला कालीकोटहरू, अनि तपाईँको चाहिँ यो धादिङ गोर्खा अनि यो कोही पनि नपुगेको ठाउँमा चाहिँ खालि सुसमाचारी मिसनहरू लिएर जान्छु। र प्रभुको अनुग्रहले चाहिँ तपाईँको आजसम्म प्रभुले चाहिँ आफ्नो सुसमाचारी मिसनमा चाहिँ पठाइरहनु भएको छ। र म यति भन्न चाहन्छु कि हिन्दू धर्मशास्त्रमा नै मुक्तिदाता येशू नै हुनुहुन्छ भनेर चाहिँ धेरै ठाउँमा लेखिएको छ। हेर्नुहोस्, हिन्दू धर्मशास्त्रमा नै येशूको बारेमा गवाही दिएको छ। हेर्नुहोस्, अनि त्यसपछि मैले यो तपाईँको कुरान पनि पढेँ। हेर्नुहोस्, कुरानमा तपाईँको चाहिँ 61 पटक चाहिँ येशूको नाम लेखेको छ। हेर्नुहोस्, जम्मा 7 पटक मोहम्मदको नाम लेखेको छ, 61 पटक चाहिँ येशूको नाम लेखेको छ र 3 चोटि चाहिँ कन्या मरियम, कन्या मरियम भनेको छ। हेर्नुहोस्, कन्या मरियमको कोखबाट चाहिँ जन्मेको येशू भनेको छ। हेर्नुहोस्, र कुरानको अन्तिममा चाहिँ तपाईँको के भनेको छ भने यदि कसैले परमेश्वरको बारेमा जान्न चाहन्छ भने त्यसले बाइबल पढोस् भनेको छ। हेर्नुहोस्, पवित्र शास्त्र बाइबल पढोस् भनेको छ। हेर्नुहोस्, अनि त्यहाँबाट पनि कन्फर्म भयो कि पवित्र शास्त्र बाइबलमा चाहिँ येशू बाहेक अरू कसैको नाम छैन। त्यसैले गर्दाखेरि साँचो र सत्य परमेश्वर भनेको चाहिँ हाम्रो बाइबलले मात्रै नभएर अरू अरू धर्मशास्त्रले पनि के भनेको छ त येशूलाई नै देखाएको छ। त्यसैले गर्दाखेरि सम्पूर्ण जातिका मानिसहरूले, सम्पूर्ण भाषाभाषीका मानिसहरूले जसरी फिलिपीको पुस्तकमा भनेको छ एक दिन येशूको अगाडि चाहिँ घुँडा टेक्नेछन्। त्यसैले गर्दाखेरि आज म पनि मेरो गवाही यसरी म बाँड्दै गइरहेको छु। म यसरी प्रचार गर्नुको अर्थ एउटै हो कि सबै मानिसहरूले चाहिँ सत्यतामा आउन् र सत्यतामा जीवन जिउन्। किन भन्दा आज मेरो जीवन धेरै परिवर्तन भएको छ। हेर्नुहोस्, मेरो त्यो संसारिक जीवन चाहिँ एकपटक एउटा नरकीय जस्तै थियो। हेर्नुहोस्, मेरो बोली भाषा स्वभावहरू अनि मेरो हिँडाइ डुलाइहरू भनेको चाहिँ एकदमै फरक थियो। तर आज प्रभु येशूलाई पाइसकेपछि उहाँको नम्रताको वस्त्र धारण गरेर अनि उहाँले हरेक बाटोहरूमा सिकाउनु भएको छ। अनि कोसँग कसरी बोल्ने, कस्तो व्यवहार गर्ने, एउटा व्यवहारिक र चाहिँ येशू ख्रीष्टको चाहिँ मन भएको व्यक्ति चाहिँ आजको दिनसम्म चाहिँ प्रभुले बनाउनु भएको छ। अनि धन्यवाद।
हुन्छ पास्टरजी, तपाईँले प्रभुलाई पाउनुभयो होइन, तपाईँ एउटा बाहुन घरानाको मान्छे, प्रभुलाई पाइसकेपछि तपाईँको घर परिवारबाट केही सतावट अर्थात् समाजबाट केही सतावट पाउनुभयो?
एकदमै।
के पाउनुभयो बताइदिनुहोस् न।
सर्वप्रथम त मेरो साथीहरूबाट मैले सतावट पाएँ। किन भन्दा मेरो काठमाडौँमा चाहिँ एउटा ठुलो ग्रुप थियो। हेर्नुहोस्, एउटा मेरो ठुलो ग्रुप थियो, त्यो ग्रुपको चाहिँ एउटा लिडर म थिएँ। हेर्नुहोस्, होइन, त्यो ग्रुपको लिडर थिएँ। पछि जब मैले प्रभुलाई पाइसकेँ, प्रभुलाई पाइसकेपछि यो मान्छे त बौला भयो भन्न थाल्यो। हेर्नुहोस्, कतिले बौला भयो भन्न थाले, कतिले चाहिँ यो डलरमा बिक्यो भन्न थाले। हेर्नुहोस्, किन भन्दा त्यो ग्रुपलाई चाहिँ मैले लिड गर्थेँ। अनि त्यो ग्रुपलाई चाहिँ अब कता लिनुपर्ने, कता के के गर्नुपर्ने हो, म एउटा ग्रुप लिडर भएको थिएँ। जब प्रभुलाई पाइसकेपछि यो मान्छे बौला भयो, यसको दिमाग खुस्यो, एक थरीले भन्न थाले। अर्को थरीले चाहिँ यसलाई अमेरिकनहरूले डलर दिन्छन्, त्यसपछि हाम्रो सङ्गतै छोड्यो भनेर चाहिँ एकदमै खेदो र विरोध गर्न थाले। हेर्नुहोस्, सुरुमा साथीहरू भाइबाट मलाई चाहिँ तपाईँको चाहिँ विरोध आयो, त्यसपछि घर परिवारबाट पनि आयो। हेर्नुहोस्, किन भन्दा मेरो घर परिवार र घराना भनेको चाहिँ एकदमै देवी देवतामा चाहिँ आश्रित। हेर्नुहोस्, धर्म कर्ममा चाहिँ एकदमै चाहिँ आश्रित मेरो घर परिवार। हेर्नुहोस्, अनि पछि मेरो घर परिवारले पनि यसको काम छैन, अब यो चाहिँ बौलाएर हिँड्यो भन्न थाल्यो। हेर्नुहोस्, तर प्रभुको अनुग्रहले अहिले मैले बिस्तारै मेरो जीवनको परिवर्तनहरू देखेर अनि मेरो जीवन गवाहीहरू देखेर, मेरो जीवनको शैली देखेर मलाई जो जति साथीहरूले चाहिँ मेरो विरोध गर्थे ती अधिकांश साथीहरू अहिले चाहिँ प्रभुमा आएका छन् र मेरो घर परिवार पनि अहिले बिस्तारै चाहिँ प्रभुमा आउँदैछ। किनभने मेरो बुवाले विश्वास गर्नुभयो। मेरो बुवा मेरो खुदै सबैभन्दा विरोधी मेरो बुवा हुनुहुन्थ्यो। मेरो बुवाले पनि तपाईँको अहिले एक वर्ष भयो हेर्नुहोस्, एक वर्षमा मेरो बुवाले पनि प्रभु पाउनुभएको छ। र बाँकी मेरो घर परिवारलाई म बिस्तारै सुसमाचार सुनाइरहेको छु। किन भन्दा अहिले पनि उहाँहरू चाहिँ विभिन्न धर्मशास्त्रहरू अध्ययन गर्नुहुन्छ, तर पनि मैले सुसमाचार निरन्तर सुनाइरहेको छु र पहिलाको जस्तो उहाँहरूले विरोध गर्नुहुन्न। उहाँहरूले भन्नुहुन्छ हामी पनि सत्यताको खोजीमा छौँ भनेर चाहिँ भनिरहनु भएको छ अहिले।
तपाईँले प्रभु पाएपछि के कस्तो आशिष पाउनुभयो? आशिष पनि पाउनुभयो त?
एकदमै मैले आशिष पाएँ हेर्नुहोस्।
बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
मैले आशिष कस्तो पाएँ भन्नुहुन्छ भन्दाखेरि संसारमा हुँदाखेरि म धेरै कामहरू गर्थेँ हेर्नुहोस्, तर सफलता भनेको काहीँ कतैबाट मिले जस्तो मलाई महसुस हुँदैन थियो हेर्नुहोस्। धेरै ठाउँमा हात हाल्थेँ हेर्नुहोस्, सपनाहरू ठुलो ठुलो हुन्थ्यो हेर्नुहोस्, तर पनि सक्सेसहरू नभएको महसुस गर्थेँ। तर प्रभुमा आइसकेपछि सानो काम गर्छु, प्रभुले एकदमै ठुलो सफलता दिनुहुन्छ हेर्नुहोस्, एकदमै शान्ति र आनन्दको महसुस दिनुहुन्छ हेर्नुहोस्। अनि त्यसपछि अनि एउटा म प्रभुमा आउने बित्तिकै मलाई परमेश्वरले एउटा ठुलो मिसनको एउटा जिम्मेवारी दिनुभयो हेर्नुहोस्, जो मैले कल्पना पनि गरेको थिइनँ हेर्नुहोस्। त्यत्रो मिसनलाई चाहिँ एउटा चलाउने, मिसनलाई डोर्याउने एउटा चाहिँ मलाई जिम्मेवारी दिनुभयो। अनि त्यो जिम्मेवारी मैले पाउँदाखेरि मैले एकदमै एकदमै ठुलो महसुस गरेँ, एउटा आशिषको महसुस गरेँ। अनि मेरो जीवन प्रभुमा आइसकेपछि तपाईँको धेरै आशिष भएको छ हेर्नुहोस्। किन भन्दाखेरि तपाईँको ठुलो ठुलो व्यक्तिहरूलाई, ठुलो ठुलो पण्डितहरूलाई अनि ठुलो ठुलो पुजारीहरूको बिचमा गएर उहाँलाई सुसमाचार सुनाउनु पाएको छु। अनि उहाँहरूसँग तपाईँको चाहिँ प्रभुको बारेमा जानकारी दिन पाएको छु। मलाई लाग्छ योभन्दा ठुलो आशिष मेरो जीवनमा अरू केही पनि हुन सक्दैन हेर्नुहोस्।
तपाईँले विशेष गरी सुसमाचारमा इन्ट्रेस्ट देखाउनु भएको रहेछ होइन? सुसमाचार सुनाउने के तपाईँलाई दान वरदान नै मिलेको हो?
एकदम हो। मैले तपाईँको प्रार्थना गर्थेँ, म फास्टिङसहित एक महिना मैले प्रार्थना गरेको। प्रार्थना गर्दाखेरि प्रभुले मलाई भन्नुभयो, जा तेरो गवाही बाँड भन्नुभयो। त्यो बेला मलाई थाहा थिएन हेर्नुहोस्, म भर्खर भर्खर प्रभुमा आएको थिएँ हेर्नुहोस्, भर्खर बप्तिस्मा लिएर अगाडि बढ्दै थिएँ। फास्टिङसहित मैले प्रार्थनामा मैले जीवन बिताएँ र एक राति प्रभुले भन्नुभयो कि जा तेरो जीवन गवाही अरूहरूलाई बाँड। त्यसपछि मेरो जीवन गवाही र प्रभु येशूको सुसमाचार सुरुमा मलाई खेदो गर्ने साथीहरूलाई मैले बाँडेँ हेर्नुहोस्। प्रभुको सत्यता मेरो साथीहरूबाट मैले सुरु गरेँ। त्यसपछि मेरो घरानामा गएँ, त्यसपछि गाउँ गाउँ टोल टोलमा चाहिँ प्रभुले जता जता उहाँको आत्माको अगुवाईद्वारा डोर्याउनुहुन्छ म त्यतै त्यतै गएर चाहिँ अहिले म सुसमाचार अहिले यद्यपि म बाहिर हुन्छु हेर्नुहोस्। आज तपाईँसँग भेट हुनुभन्दा अगाडि पनि म तपाईँको एकजनासँग मैले भेटघाट गरेर आएको हेर्नुहोस्। एकजना उहाँ पनि एउटा हजुर हजुर एकजना पुजारी हुनुहुन्थ्यो, उहाँले अस्तिदेखि बोलाउनु भएको थियो, समयको कारणवश म उहाँसँग भेट गर्नु पाएको थिइनँ।
सुसमाचार सुनाएर आउनुभयो है।
आज पनि मैले तपाईँको चाहिँ उहाँसँग सुसमाचार सुनाएर भर्खर तपाईँसँग भेट हुँदैछ हेर्नुहोस्।
अनि पास्टरजी, वास्तवमा सुसमाचार के हो त?
सुसमाचार भनेको चाहिँ एउटा मुक्तिको घोषणा हो, येशू ख्रीष्टको मुक्तिको घोषणा हेर्नुहोस्। एउटा सत्यतामा डोर्याउने चाहिँ एउटा साँचो सत्य चाहिँ यथार्थ समाचार हेर्नुहोस्। सुसमाचार भनेको एउटा जसले चाहिँ हजारौँ मानिसहरूलाई मुक्ति दिन्छ। आज धेरै मानिसहरू हेर्नुहोस् यो संसारमा तपाईँले हेर्नुभयो भने हरेक मानिसहरू सत्यताको खोजीमा गएका छन् तर पाएका छैनन् हेर्नुहोस्। हेर्नुहोस् अन्धकारमा मानिसहरू चाहिँ रुमलिरहेका छन्, अन्धकारमा मानिसहरू आफ्नो जीवन बिताइरहेका छन् हेर्नुहोस्, तर तिनीहरूले चाहिँ मुक्ति पाएका छैनन्। हो त्यस्तो व्यक्तिहरूको अगाडि गएर चाहिँ येशू ख्रीष्टको चाहिँ सत्य शिक्षा र येशू ख्रीष्टको जीवन, येशू ख्रीष्टको गवाही बाँड्नु भनेको नै के हो त भन्दाखेरि सुसमाचार हो।
अनि वास्तवमा येशू ख्रीष्टको बारेमा तपाईँलाई के थाहा छ? हाम्रा दर्शकहरूलाई सिम्पल भाषामा बताइदिनुहुन्छ कि?
येशू ख्रीष्ट भनेको चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ। कन्या मरियमको कोखबाट जन्मेर उहाँले मानव शरीर धारण गरेर चाहिँ यस संसारमा चाहिँ हामी मानिसहरूलाई नै मुक्ति दिन आउनुभएको परमेश्वर ईश्वर येशू नै हुनुहुन्छ।
परमेश्वर हुनुहुन्छ है।
परमेश्वर येशू नै हुनुहुन्छ।
अनि तपाईँले बाइबल पढ्नुभयो, के छ त बाइबलमा लेखिएको कुरा?
बाइबल पढ्ने हेर्नुहोस्, बाइबलमा तपाईँको के छ भन्दाखेरि बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक पिता कहाँ जान कोही सक्दैन। हेर्नुहोस् यूहन्ना 14:6 बनेको छ हेर्नुहोस्। तपाईँको चाहिँ गीतामा हेर्नुहुन्छ भने त्यहाँनिर के बनेको छ भन्दाखेरि देवी भगवतमा तपाईँको चाहिँ यो एकजना तपाईँको के अरे एकजना बलवान छन् हेर्नुहोस्। एकजना बलवान चाहिँ उनले एउटा लडाइँ गरेका छन्। लडाइँ गर्दाखेरि उनले आफ्ना धेरै आफन्तहरूलाई मारिसकेपछि उनी कृष्ण कहाँ गएका छन् हेर्नुहोस्। कृष्ण कहाँ किन गए भन्दाखेरि प्रभु मैले चाहिँ धेरै पाप गरेको छु, मैले मेरा आफन्तहरूलाई मारेँ लडाइँमा, मेरा सम्पूर्ण साथीहरूलाई मारेँ, अब मेरो पाप कसरी क्षमा हुन्छ, म तपाईँ कहाँ आएको छु भनेर कृष्ण कहाँ जान्छन् हेर्नुहोस्। अनि कृष्णले के भन्छन् भन्दाखेरि म पनि आफै एउटा शराबको कारणले गर्दा एउटा व्यथाबाट चाहिँ म मर्दैछु भन्छन्।
त्यसो भए म कहाँबाट मुक्ति पाउने भनेर ती बलवानले सोध्छन् हेर्नुहोस्। अनि उनले भन्छन् एकजना चाहिँ मार्गदर्शक अथवा तत्त्वदर्शक एकजना हुनुहुन्छ, उनले मात्रै चाहिँ बाटो सत्य र जीवन बताउँछन्, उनी कहाँ जाऊ भन्छन्। अनि ती को हुन् त भन्दाखेरि उनले चाहिँ के भन्छन्, उनी भनेको चाहिँ मसीह हुन् भनेर चाहिँ कृष्णले भन्छन् हेर्नुहोस्। अनि उनले चाहिँ बाटो सत्य र जीवन उनै हुन् भनेर कृष्णले बताइदिएका छन्। तर बाइबलमा हामीले हेऱ्यौँ भने येशूले के भन्नुभएको छ भन्दा बाटो सत्य र जीवन म नै हुँ भन्नुभएको छ हेर्नुहोस्। त्यही भएर चाहिँ बाटो सत्य र जीवन येशू बाहेक यो संसारमा कुनै पनि व्यक्ति छैन।
तपाईँ मण्डलीको पास्टर हुनुहुन्छ होइन, साथसाथै हिजो आज तपाईँ अरू केमा व्यस्त हुनुहुन्छ त?
हजुर, अहिले म सुसमाचारमा व्यस्त छु। म अहिले गाउँ गाउँमा जान्छु। अहिले भर्खरै अब मेरो चाहिँ यो तपाईँको यही जेठको 12 गते म कालीकोट र जुम्लामा म जाँदैछु। यो दुईवटा ठाउँमा चाहिँ धेरै मानिसहरूले चाहिँ प्रभु येशूको बारेमा सुनेका छैनन्। र एक ठाउँमा म अस्ति एकचोटि गएको थिएँ हेर्नुहोस्, त्यो ठाउँमा चाहिँ मैले एकजनालाई सोधेको थिएँ, प्रभु येशूलाई चिन्नुहुन्छ, प्रभु येशूको बारेमा सुन्नुहुन्छ भन्दाखेरि उहाँले यो गाउँमा त येशू नाम गरेको कोही छैन भन्नुभयो हेर्नुहोस्। त्यो ठाउँमा चाहिँ प्रभु येशूको बारेमा सुनेकै छैन हेर्नुहोस्। अनि त्यो ठाउँमा मैले अलिअलि सुसमाचार सुनाएर आएको र अब फेरि पनि यो 12 गते चाहिँ म एकदम प्रार्थनामा अहिले पनि म प्रार्थना गरिरहेको छु। अहिले यद्यपि त्यो ठाउँको लागि कालीकोट र जुम्लामा म यो 12 गते फेरि पनि जाँदैछु। र हालसाल म एउटा चाहिँ तपाईँको यो सुसमाचारी अभियान र अर्को अभियान भनेको चाहिँ म यो मण्डलीहरूमा म एउटा क्षमाको पुस्तकहरू म बाँड्दैछु, जसले चाहिँ रियल क्षमा के हो, प्रभुले हामीलाई कसरी क्षमा दिनुभयो र हामीले एकअर्कामा कसरी क्षमा दिने, त्यो एउटा हाम्रो सानो पुस्तक छ, त्यो पुस्तकहरू मैले बाँडिरहेको छु।
तपाईँले अब यो सुसमाचारको लागि विभिन्न ठाउँमा जान्छु भन्नुभयो होइन, अनि त्यसको खर्च वर्च कसरी मिलाउनुहुन्छ त, म्यानेजमेन्ट कसरी गर्नुहुन्छ?
हजुर हजुर। अब यसको खर्च वर्च के छ भन्दाखेरि स्टिल म पनि काम गर्छु, मेरो मिसेसले पनि काम गर्नुहुन्छ। हामी चाहिँ काम गर्छौँ र यति पैसा चाहिँ प्रभुको मिसन यात्रामा हामीले खर्च गर्नुपर्छ र यति पैसा हामीले घर परिवारमा खर्च गर्नुपर्छ भनेर हामी त्यो बजेट आफै छुट्याउँछौँ।
छुट्याउनुहुन्छ।
हजुर, आफै छुट्याउँछौँ। हामीलाई कुनै बाहिर यसो सोर्स फोर्सहरू त्यस्तो कतैबाट हामी आएको छैन, त्यस्तोमा हामीले भन्नुको मतलब त्यसमा मैले आश्रित पनि छैन, किनभने म आफ्नो कमाइबाट चाहिँ केही पैसा बचाएर चाहिँ म प्रभुको सुसमाचार मिसनमा चाहिँ मैले यति खर्च गर्नुपर्छ भनेर चाहिँ म आफै छुट्याउँछु र आफै जान्छु।
अनि एउटा हल्ला छ बजारमा, क्रिस्चियन भएपछि डलर पाइन्छ, डलर खान्छन्। तपाईँले के कति डलर पाउनुभयो र के कति डलर खानुभयो त बताइदिनुहोस् त हाम्रो दर्शकहरूलाई।
अब यस्तो छ हेर्नुहोस्, अब क्रिस्चियन भएपछि डलर पाउने भइदिएको भए अब तपाईँको चाहिँ धेरै मानिसहरू चाहिँ चर्चको बाहिरनिर आएर टोपी थापेर बस्थे हेर्नुहोस्, यदि डलर पाउने भइदिएको भए हेर्नुहोस् होइन, मान्छेले किन तपाईँको चाहिँ जौ पोलेर ओम नमः शिवाय स्वाहा किन गर्थे हेर्नुहोस् होइन, त्यो स्वाहा गर्नुभन्दा त चर्चको बाहिरनिर आएर चाहिँ तपाईँको टोपी थापेर बस्यो भइहाल्थ्यो नि त, त्यो डलरै पाउने भइदियो। त्यसैले म अनुरोध गर्दछु, जो जतिले यस्तो सोचाइ गर्नुभएको छ तपाईँ एक कृपया एकपटक तपाईँ चर्चमा आउनुहोस् र हाम्रो विश्वासी साथीहरूसँग तपाईँ सङ्गत गर्नुहोस्, कति डलर आउँदो रहेछ र हाम्रो जीवन कस्तो रहेछ भन्ने कुरा तपाईँहरूले थाहा पाउनुहुन्छ हेर्नुहोस्। र वास्तवमा क्रिस्चियन जीवन भनेको चाहिँ यो संसारमा हिँड्ने हो भने एकदमै चुनौतीपूर्ण जीवन छ हेर्नुहोस्।
पास्टरजी, तपाईँले एउटा कुरा अचम्मको रहस्यमय कुरा गर्नुभयो होइन, मण्डलीको बाहिर टोपी थाप्न मान्छे आउँथ्यो, तर हामी मन्दिरको बाहिर माग्ने देख्छौँ, मस्जिदको बाहिर माग्नेको भिड हुन्छ, तर चर्चको बाहिर किन माग्ने मान्छे हुँदैन त?
हजुर, हो, आउँथ्यो। हजुर हजुर, यस्तो हुन्छ हेर्नुहोस्, प्रभु येशूले चाहिँ कसैलाई माग्ने बनाउनु हुँदैन हेर्नुहोस्, किन सारा सृष्टिको मालिक उहाँ हुनुहुन्छ, उहाँले हामीलाई दिनुहुन्छ हेर्नुहोस्, हामीले उहाँलाई सिर्फ धन्यवाद दिने हेर्नुहोस्,
माग्नु पर्दैन,
माग्नु पर्दैन। किनभने सारा सृष्टि स्वर्ग र पृथ्वी बनाउने प्रभु हुनुहुन्छ। र बाइबल तपाईँको चाहिँ प्रेरित 17:24 हेर्नुभयो भने जसले सारा सृष्टि र स्वर्ग र पृथ्वी बनाउनु भयो उहाँ चाहिँ हातले बनाएका मठ मन्दिरमा बास गर्नुहुन्न भनेर चाहिँ बाइबलले स्पष्ट लेखेको छ हेर्नुहोस्। त्यसैले गर्दा मठ मन्दिरको बाहिर गएर चाहिँ त्यहाँ ईश्वर आउने होइन। र प्रभु येशूले चाहिँ तपाईँ र हामीलाई चाहिँ माग्ने पनि कहिले बनाउनु हुन्न, उहाँ चाहिँ राजा हुनुहुन्छ हेर्नुहोस्, राजाहरूका राजा, परमप्रभुका परमेश्वर र प्रभुहरूका पनि परमेश्वर हुनुहुन्छ उहाँ। भनेपछि उहाँले चाहिँ हामीलाई माग्ने बनाउनु होला त? माग्ने कहिले पनि बनाउनु हुन्न हेर्नुहोस्,
तसर्थ हुँदैन है।
हुँदैन हेर्नुहोस्।
ए हुन्छ पास्टरजी, अरू अन्तमा तपाईँको भन्नु के छ हाम्रा दर्शकहरूलाई संसारभरिबाट?
मेरो भन्नु यही छ कि सम्पूर्ण अहिले जतिले विश्वास गर्नुभएको छ प्रभु येशू ख्रीष्टको, तपाईँहरूको दान वरदान के छ, तपाईँहरूलाई जस्तो परमेश्वरले दान वरदान दिनुभएको छ त्यो अनुसार तपाईँहरू हिँड्नुहोस्। र जो जतिले प्रभु येशूलाई विश्वास गर्नुभएको छैन, यदि तपाईँहरू हिन्दू नै हुनुहुन्छ भने हिन्दू धर्मशास्त्र राम्रोसँग अध्ययन गर्नुहोस्। यदि तपाईँ बुद्धिस्ट हुनुहुन्छ भने बुद्धिस्ट धर्मशास्त्र राम्रोसँग अध्ययन गर्नुहोस्। कोही मुस्लिम साथीहरू हुनुहुन्छ भने मुस्लिम धर्मशास्त्र राम्रोसँग अध्ययन गर्नुहोस्। ती पुस्तकहरूले नै येशू ख्रीष्टको बारेमा, प्रभु येशूको बारेमा चाहिँ ती पुस्तकहरूले नै गवाही दिएको छ। प्रभु मुक्तिदाता मसीह भनेर चाहिँ ती तिनटै पुस्तकले चाहिँ जानकारी दिएको हुनाले गर्दाखेरि जुन धर्ममा हुनुहुन्छ राम्रोसँग अध्ययन गर्नुहोस्। अध्ययन नगरेर चाहिँ तपाईँहरू कृपया विरोध नगरिदिनुहोस्, म यही भन्न चाहन्छु।
हुन्छ पास्टरज्यू, तपाईँको आशिषपूर्ण जीवन गएको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद पास्टरज्यू, आजको यो विशेष मौका यसरी तपाईँको चाहिँ जय मसीह टिभीबाट चाहिँ यसरी आफ्नो जीवन गवाही बाँड्ने एउटा अवसर दिनुभयो, यसको लागि परमेश्वरलाई महिमा भएको होस् र तपाईँलाई पनि धेरै धेरै धन्यवाद। जय मसीह।
जय मसीह।